नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 2 सेल बायोलोजी अन्तर्गतको सेल डिभिजन भन्ने टपिकमा माइटोसिस सेल डिभिजनलाई डिस्कस गर्न गइरहेका छौँ। माइटोसिस भनेको चाहिँ के हो त? It is a type of cell division in which a parent cell divides into two daughter cells having the same number as well as same type of chromosome as like that of the parent cells. भनेको चाहिँ यो कस्तो खालको डिभिजन रहेछ त, जसमा चाहिँ प्यारेन्ट सेल डिभाइड भएर चाहिँ दुईटा डटर सेल्सहरू प्रड्युस गर्छ, जसमा चाहिँ क्रोमोजोम नम्बर जुन हुन्छ त्यो चाहिँ सेम हुन्छ र त्यस्तै टाइप अफ क्रोमोजोम पनि सेम हुन्छ। भनेको चाहिँ डिप्लोइड नम्बर अफ क्रोमोजोम्सहरू चाहिँ प्रड्युस हुन्छ। 2n number of क्रोमोजोमबाट चाहिँ 2n number of chromosome भएकै डटर सेल्सहरू प्रड्युस हुन्छ। That means के रहेछ त माइटोसिस भनेको? Daughter cells resemble parent cell, क्वालिटीमा पनि रिजेम्बल गर्छ र क्वान्टिटेटिभली पनि रिजेम्बल गर्छ। र यही कारणले गर्दाखेरि चाहिँ माइटोसिस सेल डिभिजनलाई के पनि भनिन्छ भने इक्वेसनल सेल डिभिजन भनेर भनिन्छ। किनभने यहाँ चाहिँ क्रोमोजोम्सहरू चाहिँ इक्वल्ली डिभाइड भएर चाहिँ प्यारेन्टबाट डटरमा जाँदाखेरि चाहिँ सेम नम्बर अफ क्रोमोजोम्सहरू प्रेजेन्ट हुन्छ। त्यस्तै mitosis is also called as the indirect cell division. अब इन्डाइरेक्ट सेल डिभिजन चाहिँ किन भनिन्छ त? Because the nucleus passes through a complicated sequence of events before forming two daughter nuclei. भनेको चाहिँ एउटा न्युक्लियाईबाट दुईटा डटर न्युक्लियाईहरू बनाउने प्रोसेसमा चाहिँ यो चाहिँ कम्प्लिकेटेड सिक्वेन्स अफ इभेन्ट्सबाट चाहिँ पास गर्छ न्युक्लियस, जसले गर्दाखेरि चाहिँ हामीले माइटोसिसलाई इन्डाइरेक्ट सेल डिभिजन पनि भन्छौँ। नेक्स्ट पोइन्टमा जाँदाखेरि चाहिँ mitosis generally occurs in somatic or vegetative cells. भनेको चाहिँ ग्रोइङ सेल्सहरूमा चाहिँ हुन्छ। यो सोमेटिक अथवा भेजिटेटिभ सेल्स भनेको चाहिँ के हो त? बडीमा भएका सबै सेल्सहरू except the germ line cells which are involve in the reproduction. र यसरी सोमेटिक र भेजिटेटिभ सेल्सहरूमा अकर गर्ने हुनाले माइटोसिसलाई हामीले सोमेटिक सेल डिभिजन पनि भन्छौँ। र यो वर्ड सोमेटिक भनेको चाहिँ एनिमल्सहरूको केसमा चाहिँ सोमेटिक वर्ड युज गरिन्छ भने प्लान्टहरूको केसमा चाहिँ हामीले भेजिटेटिभ भनेर चाहिँ युज गर्छौँ। In plants mitosis occurs in the meristematic cells भनेको चाहिँ एक्टिभली डिभाइडिङ सेल्सहरूमा चाहिँ अकर गर्छ माइटोसिस प्लान्ट्सहरूमा चाहिँ। अब माइटोसिसको स्टेप्सहरूको कुरा गर्दाखेरि चाहिँ सेल साइकलकै स्टेप्सहरू इन्भल्भ हुने हो। फर्स्टमा चाहिँ इन्टरफेज। इन्टरफेज भनेको चाहिँ के हो त? It is the stage between the two mitotic divisions. भनेको चाहिँ एउटा माइटोटिक डिभिजन भएर सेल्सहरू बनिसक्यो, न्यू सेल्सहरू, अब त्यो सेल्सहरूको फेरि डिभिजन नहुँदासम्मको स्टेजलाई चाहिँ हामीले इन्टरफेज भनेर भन्छौँ। The features of interphase are as follows. अब इन्टरफेजको फिचर्सहरूको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के छ त? Interphase cells have the large nucleus with intact nuclear membrane and nucleolus. यो जुन सेलको स्ट्रक्चर छ यो चाहिँ इन्टरफेज स्टेजको सेलमा देखिन्छ। र यसको फर्स्ट फिचर भनेको के हो त? यसमा चाहिँ लार्ज न्युक्लियस प्रेजेन्ट हुन्छ, जसको चाहिँ न्युक्लियर मेम्ब्रेन र न्युक्लियर चाहिँ इन्ट्याक्ट फर्ममा नै हुन्छ। नेक्स्ट के छ त point? The chromosomes are in the form of long coiled and indistinctly visible chromatin fibers. क्रोमोजोम्सहरू जुन हुन्छ त्यो चाहिँ के को फर्ममा हुन्छ त? क्रोमाटिन फाइबर्सहरूको फर्ममा, यसरी फाइबर एरेन्जमेन्टमा हुन्छ in the form of chromatin fibers. Next के छ? Chromosomal material is duplicated. Chromosome केले बनेको हुन्छ त भन्दाखेरि क्रोमाटिड्सहरूले बनेको हुन्छ, दुईटा सिस्टर क्रोमाटिड्सहरूले भनेका थियौँ हामीले। यो प्रोसेसमा चाहिँ के हुन्छ त? क्रोमोजोमल मेटेरियल जुन क्रोमाटिड छ त्यो चाहिँ डुप्लिकेट भएर चाहिँ दुईटा सिस्टर क्रोमाटिड्सहरू बन्छ, तर भिजिबल चाहिँ हुँदैन यो इन्टरफेज स्टेजमा चाहिँ, किनभने यसमा क्रोमोजोम्सहरू चाहिँ क्रोमाटिन फाइबरको फर्ममा भएको हुनाले भिजिबल चाहिँ हुँदैन। त्यस्तै नेक्स्ट भनेको चाहिँ RNA and proteins are also synthesize. भनेको चाहिँ यो स्टेजमा चाहिँ आरएनए र प्रोटिन मोलिक्युल्सहरू पनि सिन्थेसिस हुन्छ। त्यस्तै duplication of cell organelles and centrosomes occur. भनेको चाहिँ सेल अर्गेनेल्सहरू डुप्लिकेट हुन्छन्। त्यस्तै सेन्ट्रोजोम जसमा चाहिँ सेन्ट्रियोल प्रेजेन्ट हुन्छ, पेयर अफ सेन्ट्रियोल, त्यो पनि डुप्लिकेट हुन्छ। र यसरी यो फेजमा चाहिँ यस्तो सेभरल फिचर्सहरूलाई इन्क्लुड गरेर चाहिँ के हुन्छ त? सेल चाहिँ एक्चुअल डिभिजनको लागि चाहिँ रेडी भएर बस्छ। अब नेक्स्ट छ कार्योकाइनेसिस। इन्टरफेज पछिको स्टेज भनेको चाहिँ के हो त? कार्योकाइनेसिस हो। कार्योकाइनेसिस भनेको it involves the division of nucleus, जुन हामीले अगाडि पनि भनिसकेका छौँ। र यो न्युक्लियसको डिभिजन हुँदाखेरि चाहिँ सेभरल स्टेप्सहरू हुन्छन्, जसमा फर्स्टमा पर्छ प्रोफेज, त्यस्तै मेटाफेज, त्यसपछि आउँछ एनाफेज र आउँछ टेलोफेज। हामीले फर्स्ट स्टेप प्रोफेजलाई डिस्कस गरौँ फर्स्टमा। यो भनेको चाहिँ फर्स्ट फेज अफ माइटोसिस भइहाल्यो, G2 phase पछिको नेक्स्ट फेज हो यो भनेको। र यो प्रोफेजमा चाहिँ के के इभेन्ट्सहरू देखिन्छ भन्दा following events occurs in prophase. फर्स्टमा छ initiation of the condensation of chromosome material, that is क्रोमाटिड्सहरूको चाहिँ के देखिन्छ त? कन्डेन्सेसन हुन थाल्छ क्रोमाटिड्सहरू।
फुल्ली कन्डेन्स नभए पनि यसरी कन्डेन्स्ड फर्म एपियर गर्न थाल्छ। नेक्स्टमा के हुन्छ त? Movement of centrioles towards the opposite poles of the cell. भनेको चाहिँ सेन्ट्रोजोम जुन डुप्लिकेट भएको सेन्ट्रोजोम थियो त्यसमा भएका यो सेन्ट्रोजोमभित्र भएका सेन्ट्रियोलका पेयर्सहरू जुन छन् त्यो चाहिँ अपोजिट पोल्सहरूमा चाहिँ मुभमेन्ट गर्न थाल्छन् र यसरी दुईटा अपोजिट पोलमा चाहिँ फिक्स हुन्छन्। र नेक्स्ट के छ? At the end of prophase, यो अर्ली प्रोफेज भयो, यसरी यो प्रोफेजको स्टेज भयो मिड प्रोफेज, र इन्ड अफ प्रोफेजमा गइसक्दासम्म चाहिँ के के हुन्छ त भन्दाखेरि nuclear membrane and nucleolus begins to disorganize and disappear along with the endoplasmic reticulum and Golgi complexes. भनेको चाहिँ यो प्रोफेजबाट अब लेट प्रोफेजमा पुगिसक्दाखेरि चाहिँ के भइसक्छ त? यो न्युक्लियर मेम्ब्रेन जुन छ त्यो चाहिँ डिसएपियर भइसकेको हुन्छ, त्यस्तै न्युक्लियोलस पनि हराएर गइसकेको हुन्छ, त्यस्तै मेम्ब्रेन बाउन्ड अर्गनेल्सहरू पनि डिसएपियर हुन्छन्। नेक्स्ट फेज छ मेटाफेज। अब मेटाफेजमा के हुन्छ त? Following events occurs in metaphase. फर्स्टमा चाहिँ spindle fibers appears and arranged longitudinally between the poles. भनेको चाहिँ अब यो सेन्ट्रियोल जुन छ त्यसबाट चाहिँ स्पिन्डल फाइबर्सहरू निस्किन थाल्छ र लङ्गिट्युडनल्ली चाहिँ एरेन्ज हुन्छ पोल्सहरूबाट चाहिँ। नेक्स्ट के हुन्छ? Condensation of the chromosome materials into the compact and distinct chromosome made up of two sister chromatids. फर्स्टमा के भयो त? यसरी स्पिन्डल फाइबर्सहरू निस्किन थाल्यो। त्यसपछि अर्को के भनेको छ त? यो क्रोमोजोम जुन छ यो चाहिँ कन्डेन्स्ड भएर चाहिँ बिचमा चाहिँ दुईटा सिस्टर क्रोमाटिड्सहरू चाहिँ सेन्ट्रोमियरमा एट्याच्ड हुन्छ। हामीले के भनेका थियौँ? सेन्ट्रोमियरको माथिपट्टि चाहिँ एउटा प्रोटिन हुन्छ जसलाई हामीले काइनेटोकोर भनेर भन्छौँ र यो काइनेटोकोरमा चाहिँ स्पिन्डल फाइबर्सहरू चाहिँ एट्याच्ड हुन थाल्छ। नेक्स्ट के हुन्छ? Spindle fibers starts pulling the chromosome with equal force and the chromosome ends up in the middle of the cell. भनेको चाहिँ यो स्पिन्डल फाइबर्सहरूले चाहिँ यो अपोजिट पोल्समा जुन छ तिनीहरूले चाहिँ आफूतिर चाहिँ इक्वल फोर्सले तान्न थाल्छ र जसले गर्दा के हुन्छ त? यो क्रोमोजोम्सहरू चाहिँ मिडलमा चाहिँ यसरी एउटै लाइनमा एरेन्ज भएर बस्छन् र यो जुन प्लेट फर्म हुन्छ यसलाई चाहिँ हामीले के भन्छौँ त? मेटाफेज प्लेट भनेर भन्छौँ। अब यसरी मेटाफेज स्टेज गइसकेपछि चाहिँ नेक्स्ट स्टेज भनेको के हो त? एनाफेज हो। अब एनाफेजमा चाहिँ के के हुन्छ त भन्दाखेरि यो भनेको चाहिँ it is the very short stage of the cell cycle, एकदम छोटो हुन्छ यो, and occurs after the chromosomes align at the mitotic plate. यसरी मेटाफेज प्लेट बनिसकेपछि चाहिँ यो प्रोसेस सुरु हुन्छ। यसमा के के हुन्छ त? फर्स्टमा splitting of chromosome into two sister chromatids each containing the centromere. भनेको चाहिँ यो क्रोमोजोम जुन छ त्यो चाहिँ स्प्लिट भएर चाहिँ दुईटा सिस्टर क्रोमाटिड्सहरूमा स्प्लिट हुन्छ एउटा क्रोमोजोम र दुईटै सिस्टर क्रोमाटिड्सहरूमा चाहिँ सेन्ट्रोमियरको चाहिँ प्रेजेन्स हुन्छ। The sister chromatids become the chromosome of the daughter nuclei र यी सिस्टर क्रोमाटिड्सहरू के बन्छन् त? डटर न्युक्लियाईको चाहिँ क्रोमोजोम्स बन्छन्। यसरी मेटाफेज प्लेटबाट चाहिँ सेपरेट हुन्छन्। नेक्स्ट के हुन्छ? Anaphase comes to an end when the daughter chromosomes have reached the opposite poles. जब यसरी छुट्टिएका डटर क्रोमोजोम्सहरू जुन छन् सिस्टर क्रोमाटिड्सहरूको सेपरेसनबाट बनेका, जब ती क्रोमोजोम्सहरू चाहिँ एउटा एउटा इन्डमा पुग्छन् त्यसपछि चाहिँ एनाफेजको चाहिँ इन्ड हुन्छ। त्यसपछि नेक्स्ट फेज आउँछ जसलाई हामीले टेलोफेज भनेर भन्छौँ। अब टेलोफेज भनेको चाहिँ के हो त? It is the final stage of mitosis in which the chromosomes get organized into the nucleus. यसमा चाहिँ के हुन्छ त? ती डटर क्रोमोजोम्सहरू चाहिँ न्युक्लियसभित्र एरेन्ज भएर बस्छन् र यो फाइनल स्टेज हो माइटोसिसको। यसमा चाहिँ के के हुन्छ? Chromosomes lose their identity as a discrete unit. एउटा क्रोमोजोमको जुन आइडेन्टिटी थियो कन्डेन्स्ड फर्ममा भएको एउटा क्रोमोजोमल आइडेन्टिटी, त्यो चाहिँ यिनीहरूले लुज गर्छन्। Elongate and becomes thread like structure, फेरि इलोङ्गेसन हुन्छ र क्रोमाटिन फाइबरको फर्ममा चाहिँ देखिन थाल्छ यिनीहरू फेरि। र नेक्स्ट के हुन्छ? Nuclear membrane and nucleolus reappears. र यो न्युक्लियर मेम्ब्रेन र यहाँभित्र न्युक्लियोलस चाहिँ फेरि रिएपियर हुन्छ। यो दुईटा जुन छ यिनीहरू चाहिँ आइडेन्टिकल क्रोमोजोम्सहरू भयो, डटर क्रोमोजोम्सहरू। अब यिनीहरूभित्र चाहिँ यो क्रोमाटिन फाइबर बन्न थाल्छ, त्यस्तै न्युक्लियोलस र न्युक्लियर मेम्ब्रेन देखिन थाल्छ। The end of telophase indicates the end of karyokinesis. टेलोफेजको ending हुनु भनेको चाहिँ न्युक्लियर डिभिजन पनि इन्डमा पुग्यो भन्ने बुझिन्छ र यसमा चाहिँ इन्डिङ भइसक्दा चाहिँ के हुन्छ त? Thus the two identical nuclei are produced by the division of the single nucleus. यसरी प्रोफेजमा देखिएको सिङ्गल न्युक्लियसबाट चाहिँ टेलोफेजसम्म आइपुग्दाखेरि चाहिँ दुईटा आइडेन्टिकल न्युक्लियाईहरू प्रड्युस हुन्छ त्यही सिङ्गल न्युक्लियसबाट। अब माइटोसिसको नेक्स्ट स्टेप भनेको चाहिँ के हो त? साइटोकाइनेसिस। साइटोकाइनेसिस भनेको चाहिँ के हो त? Division of the cytoplasm. के हो त यो भनेको? It is the division of cytoplasm of a cell forming the two daughter cells. भनेको चाहिँ साइटोप्लाज्मको पनि डिभिजन हुन्छ अनि त्यसपछि दुईटा डटर सेल्सहरू प्रड्युस हुन्छ डटर न्युक्लियाईबाट चाहिँ।
With the progress of cytokinesis, the cytoplasm divides from the equatorial region and two daughter cells are formed. Cytoplasm चाहिँ यसरी इक्वेटोरियल रिजनबाट डिभाइड हुन्छ र दुईटा डटर सेल्सहरू बन्छ इक्वल साइजको। यो प्रोसेस चाहिँ एनिमल र प्लान्टमा चाहिँ डिफ्रेन्ट वेबाट अकर गर्छ। एनिमल्समा कुरा गर्दाखेरि चाहिँ in animals cytokinesis occurs by the appearance of furrows in the plasma membrane that deepens gradually and joins to divide cytoplasm into the two parts. यसमा चाहिँ के हुन्छ त, यो प्लाज्मा मेम्ब्रेन एनिमलको जुन आउटर कभरिङ लेयर हुन्छ त्यसमा चाहिँ फरोजहरू देखिन थाल्छ यसरी कन्स्ट्रिक्ट हुँदै गएर। यो फरोजहरू चाहिँ डिपेन्ड हुँदै हुँदै गएर चाहिँ एकअर्कामा एट्याच्ड हुन्छ। अनि त्यसपछि के हुन्छ, यसरी साइटोप्लाज्मको डिभिजन भएर चाहिँ दुईटा डटर न्युक्लियाहरू प्रड्युस गर्छ। यो फिगरमा देखाइएको पनि एनिमल सेलको साइटोकाइनेसिस हो। भने प्लान्ट सेल्समा चाहिँ के हुन्छ त, in plants cytokinesis occurs by the cell plate formation method. The formation of cell wall begins with the formation of cell plate with its gradual enlargement and touching the cell wall on the either side. भनेको चाहिँ प्लान्टमा के हुन्छ त, यो मानौ एउटा प्लान्ट सेल हो, एउटा यतापट्टि न्युक्लियस छ, एउटा यतापट्टि छ। यसमा चाहिँ के हुन्छ भने साइटोकाइनेसिस हुने बेलामा चाहिँ यहाँ चाहिँ एउटा सेल प्लेट फर्म हुन्छ। यो सेल प्लेट बन्न थालेपछि पनि सेल वालको सिन्थेसाइज हुन थाल्छ। अनि यसमा चाहिँ के हुन्छ भने यो सेल प्लेट चाहिँ फर्म हुँदाखेरि चाहिँ बन्दै बन्दै इन्लार्जमेन्ट भएर चाहिँ गएर सेल वालसँग एट्याच भइदिन्छ र यो एट्याचमेन्ट भइसकेपछि चाहिँ यही पार्ट टुक्रेर चाहिँ दुईटा सेल्सहरू फर्म गर्छ, यसरी आइडेन्टिकल डटर सेल्सहरू बन्छ। र यसरी एनिमल्समा चाहिँ फरो फर्मेसनबाट हुन्छ भने अथवा फरोजहरूबाट हुन्छ भने प्लान्टमा चाहिँ के हुन्छ त भन्दाखेरि सेल प्लेट फर्मेसन मेथडबाट चाहिँ साइटोप्लाज्मको डिभिजन हुन्छ। This is all about the mitotic cell division. अब सिग्निफिकेन्स अफ माइटोसिसमा जाँदाखेरि चाहिँ के के छ त भने फर्स्टमा चाहिँ माइटोसिसको सिग्निफिकेन्टको फर्स्ट पोइन्टको कुरा गर्दाखेरि the growth and development of organism is the result of mitosis cell division. जब एउटा जाइगोट बनिसकेपछि चाहिँ डिप्लोइड जाइगोट जुन छ त्यो बनिसकेपछि चाहिँ अर्गानिजम्सको ग्रोथ र डेभलपमेन्टको लागि चाहिँ यसबाट चाहिँ माइटोटिक डिभिजन हुनुपर्छ। त्यसैले माइटोटिकको सिग्निफिकेन्सको कुरा गर्दाखेरि चाहिँ माइटोसिसले चाहिँ केमा हेल्प गर्दछ, in the growth and development of the zygote into the adult in multicellular अर्गानिजम्सहरूमा। त्यस्तै अर्को के छ, it provides new cells for the repair and regeneration of the lost parts and the healing of the wounds. भनेको चाहिँ यसले चाहिँ कुनै पार्टहरू डिजेनेरेट भएर गएको छ अथवा इन्जुरीबाट चाहिँ त्यसलाई रिपेयर गर्नुपर्ने छ, रिजेनेरेसन गर्नुपर्ने छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ न्यू सेल्सहरू बनाउनलाई चाहिँ माइटोटिक सेल डिभिजन इन्भल्भ हुन्छ। त्यस्तै वुन्ड्सहरू भएर चाहिँ त्यो सेल्सहरू मरेर गयो भने नयाँ सेल्सहरू बनाउनको लागि माइटोटिक सेल डिभिजन इन्भल्भ हुन्छ। त्यस्तै नेक्स्ट छ mitosis conserves the parental characters in the offspring. भनेको चाहिँ माइटोटिक सेल डिभिजन हुँदाखेरि चाहिँ हामीले के हुन्छ भनेका थियौँ, क्वालिटेटिभ र क्वान्टिटेटिभ क्यारेक्टर्सहरू ट्रान्सफर हुन्छ भनेका थियौँ। त्यसैले गर्दा प्यारेन्ट्सका जति पनि क्यारेक्टर्स छन् त्यो चाहिँ अफस्प्रिङमा जाँदाखेरि चाहिँ कन्जर्भ भएर बस्छ माइटोटिकबाट डिभिजन हुँदाखेरि। त्यस्तै नेक्स्ट के छ त, meristematic division in the apical and lateral cells results in the continuous growth of the plants. जुन प्लान्ट्समा हुने मेरिस्टेमेटिक डिभिजन छ त्यो चाहिँ माइटोटिक सेल डिभिजन हो र यसले चाहिँ के गर्नमा हेल्प गर्छ त, it results in the continuous growth of plant, प्लान्ट्सहरूको continuous growth गराउनमा हेल्प गर्छ। सो यसरी यस भिडियोमा चाहिँ हामीले माइटोटिक सेल डिभिजन भनेको के हो भनेर जान्यौँ अनि यसका स्टेप्सहरू के के हुन् र कसरी चाहिँ एउटा सेल चाहिँ डिभाइड भएर दुईटा डटर सेल्सहरू प्रड्युस गर्छ, न्युक्लियसको डिभिजन कसरी हुन्छ, साइटोप्लाज्मको डिभिजन कसरी हुन्छ भनेर बुझ्यौँ अनि यो माइटोसिसको सिग्निफिकेन्स के के हो भनेर थाहा पायौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले मियोसिस सेल डिभिजनको बारेमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।